दर्शकबिन, यति बेला देशव्यापी प्रदर्शन भइरहेका तीन चलचित्रहरू आउटल दफा 219, एन्जिला अनि राजागञ्ज फिल्मले आजको दिन यी तिनै फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आजको दिन यी तिनै फिल्महरूले कति गरज कलेक्सन गर्न सफल होलान्, साथै यी फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सन बारे। विक्की महर्जनको लेखन एवं निर्देशनमा तयार भएको चलचित्र आउटल दफा 219 गएको बिहिबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। यो फिल्ममा सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको क्राइम र एक्सन जनरामा आधारित यो फिल्म नेपाल अधिराज्यभरि लगभग 7 देखि 8 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि ठिकठाकैको सोच पाएको छ भने दर्शकहरूबाट पनि राम्रो रेस्पोन्स पाइरहेको छ र यो फिल्मले यति बेला बक्स अफिसमा ठिकठाकैको कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यति बेला नेपालमा एकसाथ थुप्रै फिल्महरू प्रदर्शन भइरहेका छन्, तर पनि यो फिल्मले बक्स अफिसमा जुन खालको कलेक्सन गरेको छ त्यसलाई नराम्रो भन्न भने मिल्दैन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा चौथो दिन पार गरिसक्दासम्म लगभग 70 लाख हाराहारीको गरज कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज यो फिल्मको बिहानको एडभान्स बुकिङ ठिकठाकैको देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7% सम्म देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% सम्म देखिने देखिएको छ। यसै कारण आज पाँचौं दिन चलचित्र आउटर दफा 219 ले बक्स अफिसमा लगभग 10 देखि 12 लाख हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गरौँ चलचित्र एन्जिलाको बक्स अफिस कलेक्सन बारे। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र एन्जिला गएको बिहिबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। यो फिल्ममा एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, विजय बरा, सुनिल थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला, किनकि यति बेला थुप्रै फिल्महरू एकसाथ प्रदर्शन भइरहेका छन्। तैपनि ती सबै फिल्महरूले भन्दा चलचित्र एन्जिलाले बक्स अफिसमा सबैभन्दा राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मका निर्माता प्रेम कुमार श्रेष्ठका अनुसार यो फिल्मले 3 दिनमा 2 करोड 7 लाखको व्यापार गरेको जानकारी दिएका छन् र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आउने दिनमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिनमा पनि यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने देखिएको छ। यति बेला यो फिल्मको पहिलो दिनको तुलनामा सोजहरू पनि थपिएको छ। आउनुहोस् अब हामी हेरौँ चलचित्र एन्जिलाको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। लभिङ मल पुलचोकमा 3:30 को राम्रै देखिएको छ। बिग मुभिज कमल पोखरी 8:15 एकदमै राम्रो देखिएको छ। सिभिल मल सुन्धारा 11:45 यसमा पनि राम्रै देखिएको छ। छाया सेन्टर ठमेल 12:45 यसमा खाली देखियो। आइएनआई गङ्गबु 11:15 यसमा चाहिँ खासै राम्रो देखिएन। फोप सिनेमा चाबेल 11 बजे ठिकठाकै देखिएको छ। रेसिङ मल दरबार मार्ग 1:30 खाली रहेछ पुरै। सिटी स्क्वायर मल सामाखुसी 9 बजेको फ्याट्टाफुट्टा छ, त्यति राम्रो छैन। वान सिनेमा न्यू बानेश्वर 8:45 राम्रो देखिएको छ। Ranjana Cineplex new road 11:45 पुरै खाली छ। किर्तिपुर सिनेप्लेक्स 8 बजे राम्रै देखिएको छ। पिएसआर मुभिज गङ्गबु 1:45 त्यति राम्रो देखिएन। सिके सिनेमाज सीतापाइला 11:45 पुरै खाली छ। विश्वज्योति सिनेप्लेक्स जमल 12:15 पुरै खाली छ। वान सिनेमास कालीमाटी 9 बजे राम्रै देखिएको छ। भाटभटेनी भक्तपुर 11:30 त्यति राम्रो देखिएन। ट्रेडमार्क पोखरा 1 बजे ठिकठाक देखिएको छ। मिटन पोखरा 12 बजे ठिकठाक देखिएको छ। समग्रमा हेर्ने भने चलचित्र एन्जिलाको आजको एडभान्स बुकिङ राम्रै देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12% सम्म देखिएको छ भने दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% सम्म देखिने देखिएको छ। यसै कारण आज पाँचौं दिन चलचित्र एन्जिलाले बक्स अफिसमा लगभग 20 देखि 22 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र यो फिल्मले बक्स अफिसमा तहल्का मचाउने देखिएको छ। अब चर्चा गरौं चलचित्र राजागजको बक्स अफिस कलेक्सन बारे। दिपेन्द्र रौनियारको निर्देशनमा तयार भएको चलचित्र गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ।
राजागञ्ज।
यो फिल्ममा दयाहाङ राई, रिचा शर्मा, पशुपति राई, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ र यो फिल्मले अपहरणमा परेका सभासद र विद्यालयको प्रधानाध्यापकका छोरालाई मुक्त गराउन प्रहरीले चालेको खोजी अपरेसनको कथा भन्छ र यो फिल्मलाई दर्शकहरूबाट ठिकठाकैको रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा भने कमजोर कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा तेस्रो दिन पार गरिसक्दासम्म लगभग 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जुन कलेक्सन दयाहाङ राई, विजय बराल जस्ता स्टार कलाकार भएको फिल्मले गरेको कलेक्सन एकदमै कमजोर हो र आजबाट यो फिल्मले बक्स चौथो दिन पार गर्दैछ र आज चौथो दिनमा पनि यो फिल्मको कलेक्सन औसतै आउने देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिने देखिएको छ। यसै कारण आज
चलचित्र राजागञ्ज।
चौथो दिन बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त यी तिनै फिल्महरू? यी तीन फिल्म मध्ये तपाईँहरूलाई सबैभन्दा कुन फिल्म मन पर्यो त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।